ड्रिमर्स कप 2082 को विजेता सत्यवती एकेडेमी हुन सफल भएको छ। आइतबार क्रिकेटको सहर धनगढीमा अवस्थित धनगढी क्रिकेट एकेडेमीको खेल मैदानमा सम्पन्न फाइनल खेलमा वेस्टर्न क्रिस्टल एकेडेमीलाई पराजित गर्दै सत्यवती विजेता बन्न सफल भएको हो। गो ड्रिमर्सको आयोजनामा गत कार्तिक 25 गतेदेखि मंसिर 7 गतेसम्म टाइनी क्रिकेटर्स बिग ड्रिम अर्थात् साना क्रिकेटर ठूला सपना भन्ने नारासहित 13 दिनसम्म सञ्चालन भएको प्रतियोगितामा सेमी फाइनल र फाइनल गरी 53 खेल खेलाइएका थिए। ड्रिमर्स कपको अन्तिम दिन आइतबार भएको खेलमा 4 समूहका 22 सहभागी विद्यालयहरूमध्येबाट उत्कृष्ट खेल कौशल प्रस्तुत गर्दै समूह एबाट सत्यवती एकेडेमी र समूह डीबाट फाइनल प्रवेश गरेको वेस्टर्न क्रिस्टल एकेडेमी उपाधिका लागि प्रतिस्पर्धामा उत्रिएका थिए।
ब्याटिङ गरेर टार्गेट दिन्छ।
म फिल्डिङै लिन चाहन्थेँ, तर पनि टस हारेर फिल्डिङै आयो।
उक्त खेलमा टस जितेर ब्याटिङ रोजेको वेस्टर्न क्रिस्टल एकेडेमीले 8.2 ओभरको पारी खेल्ने क्रममा अल आउट हुँदै सत्यवती एकेडेमीलाई मात्र 38 रनको लक्ष्य दिन सक्यो। खेलको दोस्रो इनिङमा जवाफी ब्याटिङमा उत्रिएको सत्यवतीले 8.4 ओभरमा 38 रनको लक्ष्य पूरा गर्दै 4 विकेटले जित हात पार्न सफल भयो भने उक्त खेलमा आफ्नो टिमलाई जित दिलाउन महत्वपूर्ण भूमिका खेलेका आशिष विक खेलको प्लेयर अफ the match घोषित भए। यससँगै प्रतियोगिताको विजेता टोलीले नगद 22,222 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र, उपविजेता टिमले 11,111 रुपैयाँ नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। यस्तै प्रतियोगिता अवधिभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू क्रमशः player of the series Satyawati एकेडेमीका सन्देश बोगटीले साइकल र trophy, best batsman Western Crystal एकेडेमीका खेलाडी कपिल जोशीलाई क्रिकेट ब्याट र ट्रफी, बेस्ट बलर सत्यवतीका खेलाडी आदर्श थापालाई जुत्ता र ट्रफी र प्रतियोगिताका उदयमान खेलाडी डिस्कभरी स्कुलका ऋतिव चलाउनेलाई टेनिस क्रिकेट किट सेट र ट्रफी प्रदान गरिएको आयोजक गो ड्रिमर्सले जनाएको छ। सो अवसरमा विजेता सत्यवती एकेडेमीका कप्तान आदर्श थापाले प्रतियोगिता आयोजना गरी खेल्ने अवसर प्रदान गर्ने गो ड्रिमर्सप्रति आभार प्रकट गर्दै यो प्रतियोगितामा खेल्न पाउँदा धेरै कुरा सिक्ने अवसर प्राप्त भएको भन्दै आउँदा दिनमा अझै उत्कृष्ट प्रदर्शनका लागि अभ्यास गर्ने बताए।
ड्रिमर्स कप खेल्दाखेरि मेरो यात्रा धेरै राम्रो गयो र एक दुईचोटि त म जिरोमै आउट भएँ, तर पनि मैले हार मानेन, अझै इम्प्रुभ गरेँ र सफल भएँ जित्नमा। यो जित दिलाउनमा सबको हात छ र सबैले मेहनत गर्यो, सबैले मेहनत गर्यो र सबैले आफ्नो बेस्ट दियो। म बेस्ट बलर भएँ। जसले पनि ड्रिमर्स कप आयोजना गर्नुभएको हो, उहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो प्रिन्सिपल सरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यस्तो अपर्च्युनिटी मौका दिनुभयो।
त्यस्तै विजेता सत्यवती एकेडेमीका सञ्चालक वीरबहादुर कडायतले प्रतियोगिताले बाल खेलाडीहरूलाई निकै राम्रो अवसर प्रदान गरेको र निष्पक्ष ढंगले प्रतियोगिता सञ्चालन गरेकोमा धन्यवाद दिएका छन्।
अब क्रिकेटको माहौल छ त हामी भन्छौँ, तर ग्रासरुटबाट बच्चालाई कसरी अपलिफ्ट गर्ने, सानैदेखि बच्चालाई क्रिकेटप्रतिको क्रेज कसरी बढाउने भन्ने बारेमा काम भएको देखिँदैन। तर अब दिपेन्द्र सिंह एरी जस्तो बन्नुपर्छ त भन्छन्, तर तल्लोदेखि उस त्यस्तोको लागि तयारी गर्दैनन्। तर यो आयोजनाले अवश्य पनि सानो बच्चालाई चाहिँ अहिलेदेखि त्यतातिरको पाइला लम्काउनमा सजिलो भएको जस्तो लाग्छ। र मैले लगभग हाम्रो जति आयोजना, यो आयोजनामा जति गेम हामीले लिग चरणको 4वटा, सेमिफाइनल र फाइनल गरेर 6वटा गेम भए, लगभग सबै गेममा म उपस्थित थिएँ। र गेमको आयोजनामा पनि एकदमै राम्रो म्यानेजमेन्ट गर्नुभएको थियो। त्यसका लागि आयोजक कमिटीलाई म हृदयदेखि पुनः धन्यवाद दिन चाहन्छु। र यो आयोजनालाई निर्विवाद रूपमा सम्पन्न गर्नको लागि यति लामो लगभग 10, 12, 15 दिन जति भए पनि अप्ठ्यारो नमानिकन यो आयोजना गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु सत्यवती एकेडेमी तर्फबाट पनि। र हामीले गरेको मेहनतको फल पाएका छौँ र भविष्यमा पनि यस्तो आयोजनाहरू हुन् जसले गर्दाखेरि हाम्रो साना नानीहरूको क्रिकेटप्रतिको मोह बढ्दै जाओस् र उनीहरूको बाहिर जो विचलन हुने मन छ त्यो तोडियोस् भन्ने चाहन्छु।
प्रतियोगिताको समापन समारोहका विशिष्ट अतिथि एसपीए कलेजका क्याम्पस प्रमुख बुधराम चौधरीले बाल खेलाडीहरूको खेल कौशल देखेर मन प्रफुल्लित भएको बताउँदै सफल खेल जीवनको शुभकामना व्यक्त गरे।
जुन साना साना बाबु नानीहरूले खेल्नु हो, मैले पनि भर्खर अहिले एउटा गेम हेरेँ, मलाई आफैलाई लाग्यो कि म सायद त्यही ठाउँमा हो कि जस्तो लाग्यो, फिल भयो मलाई त्यो। र विशेष गरेर खेलाडी भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहेँ, म के सुझाव दिन चाहेँ भने तपाईँहरू खेल्दै हुनुहुन्छ, भोलिको तपाईँ ठुलो खेलाडी हो अहिले सानै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, यस्तो प्लेटफर्म गो ड्रिमर्सले तपाईँलाई प्रोभाइड गरेको छ, तपाईँले सिक्ने मौका पाउनु भएको छ र विभिन्न विद्यालय 22वटा विद्यालयले यो गो ड्रिमर्सलाई सहयोग गर्नुभएको छ र भोलि तपाईँको भविष्य पक्कै पनि यसमा छ। खेल्ने मात्रै होइन, भोलि खेलेर पैसा पनि कमाउने हो, खेल्ने मात्रै होइन, भोलि नाम कमाउने हो, इज्जत कमाउने हो, आफ्नो देशको, आफ्नो समाजको, आफ्नो आमा बुवाको इज्जत कमाउने ठाउँ हो यो। त्यसैले लगनशील भएर, डेडिकेट भएर लाग्नुहोला र सायद मलाई लाग्छ भोलि तपाईँको भविष्य सुनिश्चित छ, उज्जवल छ, राम्रो हुनेछ।
यस्तै प्रतियोगिताको समापन समारोहका विशिष्ट अतिथि धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष राजबहादुर एरले बाल खेलाडीहरूको खेल कौशल र उनीहरूले प्राप्त गरेको यो अवसर निहाल्दै गर्दा आफूले बालापनमा डन्डीबियो खेलेको याद दिलाएको बताउँदै आगामी दिनमा आयोजक संस्था र जिल्ला क्रिकेट सङ्घसँग सहकार्य गर्दै ग्रासरुट लेभलका बाल खेलाडीहरूका लागि प्रतियोगिता आयोजना गर्ने योजना रहेको बताए।
एउटा विद्यालय स्तरीय अन्डर 16 हुन्छ कि अन्डर 14 हुन्छ कि मलाई धेरै कुरा जानकारी छैन, अन्डर 12 हुन्छ, दुईटै हाम्रो गर्ल्सको र बोइजको दुईटै खालको एउटा क्रिकेटहरू आयोजना गर्नुहोस्। त्यो क्रिकेटलाई आयोजना हुनका लागि थोरै पैसा हामी स्पोन्सर गर्न सक्छौँ, मैले अनुरोध गरेँ। र यो क्रिकेटको ब्याट, क्रिकेटको गिल्ली, क्रिकेटको बल हेर्दै गर्दाखेरि अघि सरले भने जस्तै हामी कहिलेकाहीँ भैँसे चराउन जान्थ्यौँ भने डन्डी बियो खेल्थ्यौँ, सेम यही छ, केही पनि फरक भएको छैन। त्यहाँ डन्डी बियोमा पनि एउटा डन्डा हुन्थ्यो, यहाँ तिनवटा डन्डा छ। डन्डी बियोको हातमा, ब्याटरको हातमा एउटा ब्याट हुन्थ्यो, यहाँ ब्याट छ, त्यहाँ गोलो डन्डा मात्र हुन्थ्यो। डन्डी यताबाट बलिङ गर्नेको हातमा जसले त्यति बेला फाल्थ्यो उसको हातमा गिल्ली हुन्थ्यो, यहाँ बल छ, केही पनि फरक छैन। हामी त्यति बेला पनि चौका र छक्का हान्थ्यौँ। छक्का हान्ने मान्छे मध्ये म पनि हो, म पनि छक्का हान्थेँ, तर छक्का केमा हान्थेँ? डन्डी बियोमा हान्थेँ। आज क्रिकेटमा हान्नु पऱ्यो भने म सक्छु कि सक्दैन थाहा छैन। कहिलेकाहीँ खेल्दा खेल्दा यहाँनिर यो जोइन्ट दुख्थ्यो, यहाँ पनि दुख्थ्यो, अनि हामी त्यति बेला चाहिँ यो रातो रुमाल बाँड्ने हिरो भन्थ्यौँ, टाउकोमा रातो रुमाल बाँड्ने बित्तिकै हिरो। त्यो जमानाको कुरा गरेँ मैले। त्यस्तो खालको बेलामा हामीले डन्डी बियो खेल्दाखेरि आज याद आएको छ, सरले मलाई स्मरण गराइदिनु भयो, म सरलाई धन्यवाद दिन चाहन्छु। त्यति बेला पनि छक्का हानेपछि 6 चोटि गन्थ्यौँ, चौका हानेपछि 4 चोटि गन्थ्यौँ, सिङ्गल रन भएपछि सिङ्गलै हुन्थ्यो। त्यति बेला पनि छक्का र चौकाको चलन थियो, स्मरण गराइदियो। आज यो मैदानले, यो भाइ बहिनीहरूले हाम्रो बालपनलाई, हाम्रो बालपनलाई चाहिँ फेरि पनि एकचोटि स्मरण गर्नका लागि एकदमै हामीलाई लालायित बनाइदियो, इमोसनल बनाइदियो। यसको लागि म दुइटै भाइ बहिनीहरूलाई, दुइटै विद्यालयको भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यस्तै प्रतियोगिताको समापन समारोहका प्रमुख अतिथि एवं कञ्चनपुरको कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझाले विजेता र उपविजेता दुईटै टिमलाई बधाई ज्ञापन गर्दै अहिले क्रिकेट रहर र स्वास्थ्यका लागि मात्रै नभई व्यावसायिक हुँदै गइरहेको परिप्रेक्ष्यमा यो प्रतियोगिताले बाल खेलाडीहरूलाई व्यावसायिक क्रिकेटको अभ्यास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने कुरा रोमाञ्चक खेल प्रदर्शनले देखाएको बताएका छन्।
क्रिकेट प्रतियोगिताको फाइनल हेऱ्यौँ, बरु रोमाञ्चकारी भयो र यसबाट यो विद्यार्थी भाइ बहिनीहरू एकदम चाहिँ यो विभिन्न विधामा सम्मानित पनि हुनुभयो। उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र त्यति बेला स्वास्थ्यका लागि रहरका लागि खेलिन्थ्यो, अबको यो चाहिँ पेसाका लागि पनि खेलिने जमाना छ र पेसागत रूपमा सफल हुन सक्यो, राम्रो खेलाडी हुन सक्यो भने यसले राम्रो आय आर्जन पनि गर्न सक्छ। र जस्तै हाम्रो उदाहरण छ, यहीँ हाम्रो चाहिँ थुप्रो सुदूरपश्चिमका हाम्रा भाइहरू अहिले चाहिँ क्रिकेट प्रतियोगितामा हुनुहुन्छ, एनपिएल चल्दैछ, थुप्रो त्यहाँ पनि सहभागी हुनुहुन्छ। र योभन्दा छुट्टै ढङ्गले जो यो एउटा बहुत महत्त्वपूर्ण कार्यक्रम यो कक्षा 6 भन्दा मुनिका विद्यार्थीहरूको प्रतियोगिता जो यो ड्रिमर्स कपका नाममा भएको छ, यो एकदम महत्त्वपूर्ण छ। यसबाट यो एउटा चाहिँ खेलाडीहरू उत्पादन गर्ने थलोको रूपमा विकास हुनेछ र खेलाडीहरूलाई प्रारम्भिकदेखि नै यो एकदम आशावादी बनाउने, इच्छा जगाउने चाहिँ कुरा पनि यो यस्तो यो उमेर समूहबाट हुनेछ।
यसका साथै प्रतियोगिताका संयोजक एवं धनगढी क्रिकेट एकाडेमीका म्यानेजर सन्दीप भट्टले बाल क्रिकेटरहरूको विकासका लागि आयोजना गरेको प्रतियोगिता सफल रूपमा आयोजना गर्न महत्त्वपूर्ण भूमिका खेल्ने सहभागी विद्यालयका खेलाडी, प्रतिनिधि, सहयोगी सङ्घ संस्था एवं प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सबै धन्यवादका पात्र भएको बताउँदै ड्रिमर्स कपमा आफ्नो खेल कौशल प्रस्तुत गरेका खेलाडीहरू आगामी भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुग्न सकुन् भन्ने विश्वासका साथ शुभकामना व्यक्त गरे।
सहभागी विद्यालयहरूलाई हाम्रो यस ड्रिमर्स कप 2082लाई सफल बनाउन सहयोग गर्नुभएकोमा र आफ्ना ती कलिला बालबालिकाहरूलाई, टिनी क्रिकेटर्सहरूलाई एउटा खेल्ने प्लेटफर्म दिनुभएकोमा सम्पूर्ण विद्यालयप्रति म कार्यक्रम संयोजक हार्दिक धन्यवाद सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यस टुर्नामेन्टलाई सफल बनाउन सहयोग गर्नुहुने, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरू, प्रायोजकहरू र मिडियाज्यूहरू, इन्टरनेट पार्टनरज्यूहरू सम्पूर्णमा म कार्यक्रम संयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
प्रतियोगिता आयोजनका लागि आयोजक गो ड्रिमर्सलाई ड्रिमर्स कप 2082 को मुख्य प्रायोजक एसपी कलेज धनगढी, सहयोगी संस्थाका रूपमा धनगढी क्रिकेट एकेडेमी र सुदूरपश्चिम प्रदेश खेलकुद परिषद, बेस्ट ब्याट्सम्यान र प्लेयर अफ the match प्रायोजकका रूपमा अनिरुद्ध र GD group, player of the series sponsor Mahabauddha pharmacy, यस्तै सहयोगी संस्थाहरूमा Dhangadhi Pragya Sadan, Sudurpashchim Royals, Nisarga hospital, food partner bread box, production partner 4010, internet partner Worldlink, health partner CP hospital र ड्रिमर्स कप इमर्जिङ प्लेयर स्पोन्सरका रूपमा जीवन स्टिकरले साथ दिएका थिए।